संघीय निर्वाचनपछि यही पुष 25 गते संसदको पहिलो बैठक बस्दैछ। पहिलो बैठकको लागि प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपतिशम्शेर राणाले बैठकको एजेण्डा तय गर्न सर्वदलीय बैठक आह्वान गर्नुभएको छ। सर्वदलीय र संसदको पहिलो बैठकको एजेण्डा के हुन्छ त, हेरौं यो रिपोर्ट।
यही पुष 25 गतेका लागि आह्वान भएको संसद बैठकको एजेण्डा तय गर्न प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपतिशम्शेर राणाले यही 22 गतेका लागि सर्वदलीय बैठक बोलाउनु भएको छ। सर्वदलीय बैठकमा पार्टीका सचेतक र संसदीय दलका प्रतिनिधिलाई बोलाइएको छ। त्यसका साथै बैठकमा स्वतन्त्र सांसदहरूलाई पनि सहभागी गराइने भएको छ। बैठकले सभामुख चयन, सरकारले विश्वासको मत लिने तयारी, राष्ट्रपतिको सम्बोधन लगायतका विषयमा छलफल गर्ने बताइएको छ।
सबै दलहरूले आफ्नो आफ्नो तर्फबाट संसदमा कसरी प्रस्तुत हुने, के के कार्यक्रम लाने भन्ने सन्दर्भमा उहाँहरूको आफ्नो रायहरू बुझ्न, लिन र एजेण्डा तय गर्ने सन्दर्भमा नै त्यो बैठक आयोजना हुने हो। नियमावलीमा कसरी अगाडि बढ्ने, पुरानै नियमावलीलाई एडप्ट गरेर जाने कि अन्तरिम त्यो कार्यविधि त्यस्तो बनाएर अगाडि जाने कि हो, यी कुराहरूको बारेमा चाहिँ त्यो सर्वदलीय बैठकमा पनि छलफल हुन सक्छन्। त्यसै गरी सरकारले अब आगामी दिनमा चाहिँ ल्याउने बिजनेसहरूको सन्दर्भमा चाहिँ संघीय मामला तथा यो कानुन न्याय मन्त्री हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो प्रस्तावहरू त्यहाँ ल्याउने, सरकारतर्फबाट आउने प्रतिनिधित्व गर्ने गर्नुहुन्छ, उहाँहरूले त्यो कुराहरू ल्याउन सक्नुहुन्छ। हो, यिनै विषयहरूको पेरिफेरीमा बसेर छलफलहरू अगाडि बढ्छन्।
सर्वदलीय बैठकले एजेण्डा तय गरेपछि संसदको पहिलो बैठक बस्नेछ। सामान्यतया संसदको पहिलो बैठकमा प्राय शहीदहरूको सम्झनामा मौन धारण गर्ने चलन छ। पहिलो बैठकमा राष्ट्रपति कार्यालयबाट प्राप्त संसद अधिवेशन आह्वान गरेको पत्र पढेर सुनाइन्छ भने त्यसका साथै मन्त्री परिषद गठन र मन्त्रीहरूले पाएको जिम्मेवारीको विषयमा सदनलाई जानकारी गराइनेछ। त्यस दिन सबै दलका नेताहरूले सदनमा सम्बोधन गर्ने अभ्यास छ भने अन्तरिम नियमावली सदनमा अगाडि बढाउन प्रस्ताव गरिन्छ र त्यसलाई पारित गर्ने काम हुनेछ।
सबभन्दा पहिलो दिनको बैठकमा त अब फर्मल एजेन्डाहरू नै रहने भए। राष्ट्रपतिज्यूको चाहिँ जुन आह्वानको पत्र पढेर सुनाउने, मन्त्री परिषदमा भएका हेरफेरहरू चाहिँ बारेमा जानकारी गराउने, त्यसपछि यो सभामुखको अनुपस्थितिमा सभा सञ्चालन गर्नलाई चाहिँ जुन अध्यक्ष मण्डलको चयन गर्ने, यी कुराहरू चाहिँ पहिलो बैठकका आधारभूत कुराहरू पर्छन्।
हालै सम्पन्न निर्वाचनमा प्रतिनिधि सभामा 12वटा दलको प्रतिनिधित्व भएको छ। यस्तै 5 जना स्वतन्त्र सांसद निर्वाचित भएका छन्। 7वटा दलले मात्र राष्ट्रिय दलको मान्यता प्राप्त गरेका छन्।